बालगृह भित्र घरको माया। एकान्त डाँडाकाँडाले घेरिएको काभ्रेको धुलिखेलमा एउटा यस्तो घर छ जुन इँटा, छाना र झ्याल मात्रले बनेको छैन। यो घर बनेको छ सपना, माया, समर्पण र सम्भावनाले। हेल्प नेपाल नेटवर्कद्वारा सञ्चालित बालगृह 24 जना बालिकाहरूको जीवनको दिशा परिवर्तन गर्ने उदात्त यात्रामा अग्रसर छ। तीमध्ये कोही झापाबाट, कोही चितवन, दोलखा, सप्तरी वा बाजुराबाट आएका छन्। कोही आमा बुबा विहीन, कोही आर्थिक अभावमा पिल्सिएका छन्। तर अहिले ती सबै एउटै घरमा एकै परिवार भएर बसेका छन्, जहाँ उनीहरूलाई स्नेह, सुरक्षा र शिक्षाको पूर्ण अनुभूति भएको छ। यस्तो अनुभूति हेल्प नेपाल चिल्ड्रेन्स होमले पुरा गरिदिएको हो। विश्वभर सञ्जाल विस्तार गरेको हेल्प नेपाल नेटवर्कले उक्त बालगृहलाई निकै सुव्यवस्थित रूपमा हाँकिरहेको छ। बालगृहमै बसेर कक्षा 12 मा अध्ययन गरिरहेकी चितवनकी सरिता 7 वर्षको हुँदा बालगृहमा आएको सुनाउँछिन्।
म चाहिँ बसेको 7 वर्षदेखि बसेको, 10 वर्ष भइसक्यो। पाल्न चाहिँ मलाई पहिला फुपूहरूले पाल्नु भएको हो, अनि त्यसपछि चाहिँ यहाँ होस्टेल आएको। मेरो बहिनी चाहिँ हजुरआमासँग हुनुहुन्थ्यो, अनि अहिले चाहिँ हजुरआमा हुनुहुन्न, अनि बहिनी चाहिँ ठुलोबाहरूसँग बस्नुहुन्छ। गाउँबाट आउँदाखेरि कस्तो अवस्थामा थियौँ, अब यहाँ आएपछि राम्रो अवस्था भयो। गाउँमा हुँदाखेरि पढ्न नै पाउँदैन थियौँ, अनि राम्रो खाना लाउने पनि थिएन, अनि यहाँ आएपछि धेरै नै चेन्ज भयो।
यसैगरी अंशु सोडारी झापाबाट 4 वर्षको उमेरमा बालगृह आएकी थिइन्। अहिले उनले 3.44 जीपीए ल्याएर एसई उत्तीर्ण गरेकी छिन्। अब उनी नर्स बन्ने सपना देख्दैछिन्।
नर्सिङ पढ्छु सोचिरहेको छु। मान्छेको जीवनै दुःख सुख, कहिले दुःख कहिले सुख। राम्रै लाग्छ सबैजना, अब त्यस्तो नराम्रो भन्ने नै कोही हुँदैन। एकछिन झगडा गरेपछि फेरि बोलिहालिन्छ। चाहेको कुराहरू सबै पुरा गरिदिनु भइसकेपछि त सम्भव भइहाल्यो।
चितवनबाट आएकी प्रतिज्ञा पर्जा पनि एसईमा राम्रो अङ्क ल्याएर सफल भएकी छिन्, जसलाई बालगृहले उच्च शिक्षाको बाटो देखाइदिएको छ।
म नि एसई दिएर बसेको। मैले चाहिँ अब हुन्छ नि के अरे गाउँतिर अब स्कुलहरू नि राम्रो थिएन, अनि 5 कक्षासम्म मात्र थियो, अनि पास भए नि नभए नि सिधै पास हो भनेर स्कुल सिधै क्लास चढाउनुहुन्थ्यो कि। अनि यहाँ आएपछि चाहिँ अलि शिक्षामा परिवर्तन भएको छ, अनि त्यसपछि स्वास्थ्यहरूमा पनि धेरै परिवर्तन भएको छ। मलाई चाहिँ आफू हुन्छ नि झुट नबोलिकन अगाडि बढ्यो भने, अनि त्यसपछि जस्तै अब टाइम पनि जे पायो त्यही त्यसोमा खर्च नगरिकन आफ्नो लक्ष्य जे छ त्यसमै आफूले इच्छा लागेको कुराहरू त्यसमै फोकस गरेर अनि त्यसोमा गयो भने चाहिँ म सफल हुन्छु जस्तो लाग्छ।
विपना पर्जा बालगृहमा बसेका 24 जना मध्ये एक मात्र शारीरिक रूपमा अशक्त बालिका हुन्। उनी गएको 11 वर्षदेखि संस्थामा छिन्। उनी पनि बालगृहप्रति कृतज्ञ छिन्।
शिक्षा नै हो मेन, अनि बाँकी अरू पनि छ। यो नै चाहिँ भन्नुभएको छैन, अब राम्रो गर चाहिँ भन्नुहुन्छ।
राजविराजबाट आएकी रञ्जना 9 वर्षदेखि बालगृहमै रमाइरहेकी छिन्। कक्षा 9मा अध्ययन र रञ्जना बालगृह नै आफ्नो भविष्य भएको सुनाउँछिन्।
होटल एचएम। होटलमा त्यस्तै
होटल म्यानेजमेन्ट। सबैभन्दा यहाँको वातावरण चाहिँ तिमीलाई कस्तो लाग्छ?
ठिकै।
राम्रो लाग्छ?
मन्दिरा बुढाथोकी दोलखाकी हुन्। 8 वर्ष भयो उनी बालगृहमा बसेर अध्ययन गरिरहेको। सपनाहरू धेरै छन्, तर पहिलो प्राथमिकता मम्मी बुबाले देखेको सपना पुरा गर्नु हो।
अहिलेसम्म 8 वर्ष भइसक्यो, चाहेको त भइसक्यो, पढेको नि अब पढाइ नै राम्रै छ। त्यस्तो दुःख मतलब यहाँ संस्थाबाट नै त्यस्तो चाहिँ छैन। मलाई चाहिँ अब मम्मी बुबाहरूकै देखेको सपनाहरू त्यही पुरा गर्नु छ। मम्मी दिदीहरूले चाहिँ पहिलादेखि ल नर्स पढ्न भन्नुहुन्थ्यो, पछि गएर चाहिँ म नर्स पढ्छु भनेर सोच चाहिँ छ, तर पछि आफ्नो पढाइ नै हेर्छु अनि मम्मीहरूको अवस्था अब सक्छ कि सक्दैन त्यो पनि हेर्छु अनि पढ्छु।
राधा सप्तरीबाट आएकी हुन्। उनी अहिले कक्षा 10मा पढिरहेकी छिन्। पढाइ राम्रो छ, भविष्यमा साइन्स पढ्ने विचार छ। बुबाले देख्नुहुन्न, पैसा कमाएर उहाँको आँखामा ज्योति फर्काउने सपना छ राधाको।
पढाइहरू राम्ररी पढाइराख्नु भएको, त्यसमा चाहिने सामग्रीहरू दिइराख्नु भएको, पैसा कमाएर अनि मेरो बाबाले आँखा देख्नुहुन्न क्या, अनि त्यो आँखा हाल्ने।
बालगृहका बालिकाहरूले आमा भनेर सम्बोधन गर्ने पुण्यवती घले संस्थाकै व्यवस्थापक हुन्। उनी सबै सहयोगदाताहरूप्रति निकै आभारी छिन्।
सबै बालिकाहरूको दिनचर्या, पढाइ, मनोबल, स्वास्थ्य सबै कुरामा उनीहरूको विशेष ध्यान रहन्छ। बालिकाहरूको कुराकानीबाट प्रष्ट हुन्छ कि उनीहरूले घरको माया यहीँ भेटेका छन्। साथीहरूको सहयोग, मिलनसार व्यवहार र एकअर्कामा दुःख सुख सेयर गर्ने संस्कारले यो बालगृहलाई बालगृह मात्र होइन, एउटा घर बनाएको छ। हेल्प नेपाल नेटवर्कले कक्षा 12 सम्मको शिक्षा, बसोबास, स्वास्थ्य र सम्पूर्ण आवश्यकता पूरा गर्छ। त्यसपछि बालिकाहरूले आफ्नो आफ्नो बाटो रोज्नुपर्छ। तर ती बालिकाहरूको भोलि आत्मबल र आत्मनिर्भरता निर्माणमा पनि यस संस्थाको भूमिका अविस्मरणीय छ।
हाम्रो अब यो अहिले चाहिँ हाम्रो परिपाटी हेर्दाखेरि चाहिँ नि अनाथ कसलाई भन्ने, जसका बाबुआमा छैनन्, जसले बाबुआमा। हाम्रो अब यो अहिले चाहिँ हाम्रो परिपाटी हेर्दाखेरि चाहिँ नि अनाथ कसलाई भन्ने, जसका बाबुआमा छैनन्, जसले बाबुआमा गुमाएका छन्। वास्तविक रूपमा बाबुआमा गुमाउने त अनाथ हुन्छन्, तर अहिले हाम्रो चाहिँ एकदमै देखावटी रूपमा चाहिँ नि अनाथ भइरहेका छन् छोराछोरीहरू। किनभने अब बाबुको पनि सेकेन्ड म्यारेज हुने, आमाको पनि सेकेन्ड म्यारेज हुने र अनाथ हुने त ती छोराछोरी हुन् नि त है। त्यसले गर्दा पनि एकदमै बालबालिकाहरूको जीवनस्तरमा चाहिँ यसले ठुलो प्रभाव पारिरहेको छ र जसले चाहिँ टेवा दिएको छ बालगृहहरूले। बालगृहहरूले अरू केही दिन नसके पनि उनीहरूले माया दिएका छन्, आमा बाबुको माया र घाँस बाँस कपासको व्यवस्था गरिदिएका छन्। त्यही नै ठुलो लाग्छ मलाई यी छोराछोरीहरूको लागि। उनीहरू जतिसुकै PhD गरे पनि खान त अन्न नै खानुपर्छ, पकाएरै खानुपर्छ होइन, तर उनीहरू सबै कुरा सिकाउनुपर्छ र ती कुराहरू चाहिँ हामीले त्यो चाहिँ हामीले शिक्षा दिएका छौँ बालगृहमा। हामीले सिकाउने भनेकै सब अरू यस्ता समयमा चाहिँ हामीले उनीहरूलाई उनीहरूको रुचिअनुसार पार्लरमा पठाएका छौँ, सिलाइमा पठाएका छौँ, उति कफी बनाउने ट्रेनिङहरू दिएका छौँ, सिटिभिटीले दिने ट्रेनिङहरू पनि दिएका छौँ, जसले मान्यता पाओस् र भोलि उनीलाई जहाँसुकै गएर पनि काम गर्न सकुन् भनेर त्यस्ता तालिमहरू दिएका छौँ। र यसको अब अलावा हामीले उनीहरूलाई ताइक्वान्डो पनि सिकाएका छौँ होइन, आत्मरक्षाको लागि पनि केही उनीहरू तरिका त जान्नुपर्ने हुन्छ। भोलि त उनीहरू के अरे सार्वजनिक गाडीमा हिँड्नुपर्ने हुन्छ, कहाँ पुग्नुपर्ने हुन्छ होइन, इन्जिनियरिङ पढाएको छन्, कुन फिल्ड पढ्छ, कस्तो ठाउँ पुग्छन्, कस्तो गाउँ हुन्छ, कस्तो परिवेश हुन्छ, कस्तो ठाउँ बास बस्नुपर्छ, त्यो बेला पनि आत्मरक्षाको लागि पनि उनीहरूलाई तयारी पार्नलाई हामीले ताइक्वान्डो पनि सिकाएका छौँ। सहयोग त अब कसरी छ भने हाम्रो हेल्प नेपाल नेटवर्कको चाहिँ नि 12-15 राष्ट्रहरूमा चाहिँ नेटवर्क छ र उहाँहरू जो नेपालीहरू त्यहाँ गएर बस्नु भएको छ, विदेशी सहयोगभन्दा पनि नेपालीहरूलाई बढी फोकस दिएको छ हेल्प नेपालले। र त्यहाँ गएर बस्ने नेपालीहरूले जे कमाउनुहुन्छ 1 मन्थ $1 भनेर आह्वान गरेका छौँ, त्यो पैसा सङ्कलन हुन्छ र त्यही रकमले चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ। र हेल्प नेपाल नेटवर्कले चाहिँ नि एजुकेसन र हेल्थलाई बढी फोकस गरेको छ र बालगृह भनेको हेल्प नेपाल नेटवर्कको एउटा मात्रै हो। हाम्रो कक्षा 1 देखि कक्षा 12 सम्म चाहिँ हेल्प नेपाल बालगृहले अध्ययन गराउँछ। र त्यसपछि बिदाईमा चाहिँ हाम्रो स्थानीय व्यक्ति लगायत यहाँको सिडिओ साहेबहरू होइन, अनि नगरपालिकाका पदाधिकारीहरूलाई समेत हामी राखेर चाहिँ बिदाई गर्छौँ छोरीहरूलाई। हामी सबै छोरीहरूको चाहिँ हामीले जीवन बिमा गरेका छौँ। छोरीहरू यहाँबाट पास आउट हुँदाखेरि लगभग छोरीहरूले उनीहरूको अवधि, उनीहरूको एज अनुसार चाहिँ नि 5 लाख 6 लाखसम्म चाहिँ रकम दिएर हामी छोरीलाई बिदाई गर्छौँ। अब यहाँबाट 12 कक्षा पास भएर हामीले बिदाई गरिसकेपछि उनीहरूले त्यो आफूसँग भएका रकमको सदुपयोग गरेर अध्ययन पनि गर्नुपर्ने हुन्छ र आफ्नो सबै व्यवस्थापन गरेर जीवनयापन पनि गर्नुपर्ने हुन्छ। तर पहिलाको परिवेशमा फर्किँदैनन्, यो चाहिँ ग्यारेन्टी छ। जसले त्यो एक छाक खान नपाएर चाहिँ मृत्युवरण गर्नुपर्ने अनाथ बालकले अथवा अनाथ बालिकाले होइन, त्यो अवस्थाबाट गुज्रेका मान्छेहरू यहाँ ल्याउँदा त धेरै खुसी लाग्छ।
बालगृहमा बस्ने नानीहरूको कथा केवल दुःखको कहानी होइन, यो हो हिम्मत, परिवर्तन र पुनर्जन्मको कहानी, जहाँ समाजको थोरै माया, साथ र लगानीले कसैको जीवन बदलिएको छ। यसरी 25 वर्षअघि विश्वभरका नेपालीहरूबीच सहयोगको भावनालाई एकीकृत गर्ने उद्देश्यका साथ स्थापना गरिएको हेल्प नेपाल नेटवर्क अहिले समाजसेवाका क्षेत्रमा उदाहरणीय बन्दै गइरहेको छ। संस्थाका संस्थापक अध्यक्ष अरुण सिंह बस्नेतका अनुसार विदेशमा रहेका नेपालीहरूबाट सहयोग सङ्कलन गरी नेपालमा स्वास्थ्य, शिक्षा तथा प्राकृतिक प्रकोप जस्ता क्षेत्रमा काम गर्ने मुख्य उद्देश्यका साथ यो संस्था स्थापना भएको हो। हेल्प नेपाल नेटवर्क बेलायत र नेपालमा एकैसाथ सुरु गरिएको थियो। हाल अमेरिकादेखि अस्ट्रेलियासम्म यसको सञ्जाल फैलिएको छ। संस्थाले लामो समयदेखि स्वास्थ्य केन्द्र, पुस्तकालय तथा शैक्षिक सहयोगका कार्यक्रमहरू गर्दै आएको छ। देशमा सङ्कट पर्नासाथ संस्थाले सक्रियता देखाउँछ। नेपालमा विशेष गरी दीर्घकालीन सामाजिक सेवामा समर्पित हेल्प नेपाल चिल्ड्रेन्स होम बालगृह अहिले काभ्रेको धुलीखेलमा सञ्चालित छ।
द्वन्द्वपीडित बालबालिकाको सहायताका लागि सुरु गरिएको यो बालगृहमा हाल अनाथ तथा अभिभावकविहीन 24 जनाले बालिकाहरूको संरक्षण, शिक्षा र व्यक्तित्व विकासको काम भइरहेको छ। बालगृह 2071 सालको भदौदेखि औपचारिक रूपमा सञ्चालनमा आएको हो। 2081मा 4 बालिकाले एसई परीक्षामा एक ग्रेडमा उत्तीर्ण गरेका छन्। सोही बालगृहमा बसेर सीता सिंह ठकुरीले कक्षा 12 सम्मको अध्ययन पूरा गरेर बिदा भइन्। विदाई समारोहमा भावुक भएकी उनले बालगृहलाई आफ्नो दोस्रो घर भएको बताउँदै 9 वर्षीय अनुभव साटिन्।
म चाहिँ कक्षा 4 देखि पढेको हो यहाँ, अनि अहिले चाहिँ 9 वर्ष पुरा भयो। अनि अब मेरो 12 सकेर चाहिँ म आज मेरो चाहिँ आज बिदाई थियो। अनि म 9 वर्ष यो बालगृहमा बसेँ। अनि त्यसपछि यहाँको चाहिँ वातावरण एकदमै रमाइलो छ, राम्रो छ, अनि सेफ छ, सेक्योर छ। हाम्रो हुम्लाको भन्दा चाहिँ यहाँको टोटल्ली डिफ्रेन्ट छ धेरै नै। अनि तर नि यत्रो 9 वर्ष बस्दा चाहिँ मैले धेरै कल्चरहरू सिकेँ, अनि धेरै पर्वहरू मनाएँ नयाँ नयाँ, अनि धेरै इन्जोय गरेँ। सानैमा ल्याएर हामीलाई यति धेरै केयरहरू गरेर सेफ ठाउँ इन्भाइरोमेन्टहरू प्रोभाइड गरेर हामीलाई राम्ररी हेरचाह गरिदिनु भयो। अनि हामीलाई उच्च शिक्षा दिनमा धेरै सहयोगहरू गर्नुभएको छ। अब म पनि पढेर अब यहीँ नेपालमा बसेर के राम्रो जागिरहरू खायो भने अनि अब अवश्य यो हाम्रो हेल्प नेपाल बालगृहलाई चाहिँ मैले आफूले जति सक्छु आफ्नो उसबाट चाहिँ हेल्प गर्छु।
संस्थाको वार्षिक खर्च करिब 40 लाख रुपैयाँ पुग्छ, तर त्यो अपुग छ। फन्ड अपुग भए पनि बालिकाहरूको शिक्षादेखि जीवनशैलीमा कुनै सम्झौता नगरेको संस्थापक अध्यक्ष बस्नेतको दाबी छ।
हेल्प नेपाल नेटवर्क 25 वर्ष अगाडि स्थापना भएको हो। यसको मूल उद्देश्य चाहिँ नि नेपाली नेपालीबाट सहयोग जुटाएर, विदेशबाट र नेपालीहरूबाट सहयोग जुटाएर नेपालमा स्वास्थ्य, शिक्षा र यो प्राकृतिक प्रकोपमा काम गर्ने उद्देश्य हो खास चाहिँ नि। अहिले पहिला चाहिँ नि सुरुमा बेलायत र नेपालमा एकैचोटि सुरु भयो। अहिले चाहिँ नि अस्ट्रेलिया, अमेरिका लगायत विभिन्न देशमा यसको नेटवर्किङ छ र काम पनि भइरहेछ। मन्थली अब त्यहाँ उनीहरूलाई हामीले गर्दाखेरि चाहिँ नि वर्षको 40 लाख जति पर्छ 24जना बालिकाहरूलाई। तर अब हाम्रो फन्ड अलिकति पर्याप्त नभएको हुनाले हामीले धेरै कटौती गरेर, तर उनीहरूको फेसिलिटीमा केही पनि कमी कमजोरी नगरिकन अहिले त्यस्तै महिनाको 3 लाख जस्तो, 2.5-3 लाख जस्तो खर्च आउँछ। उनीहरूको खाने बस्ने, उनीहरूलाई गराउने इन्टरटेनमेन्टदेखि लिएर सबै कुराहरू त्यसमै हुन्छ, लाउने कुराहरू। त्यसबाहेक पनि खर्च हामीसँग भएन भने त्यहाँ विभिन्न दाताहरूले आएर बेला बेलामा कपडाहरू, उहाँहरूको बर्थडेमा, उहाँहरूको एनिभर्सरीमा विभिन्न किसिमको सहयोगहरू बर्थडे मनाउने त्यहाँ आएर गर्नुहुन्छ। त्यसमा नै केही न केही सपोर्ट चाहिँ नि भएको छ। अनि यसको फन्ड चाहिँ नि यो हाम्रो जुन नेटवर्कले गर्ने नै हो, विदेशमा भएको नेपालीहरू जुन हेल्प नेपालको एक्जिस्टेन्स छ त्यहीँबाट हुने हो।
बालगृहमा रहेका बालिकाहरूको बिमा पनि गरिएको छ। कक्षा 12 सकेपछि छुट्टिँदा उनीहरूलाई बिमाको रकम 4-5 लाखसम्म उपलब्ध गराउने गरिन्छ। वास्तवमा यो बालगृह समाजका लागि एक उदाहरणीय पनि बनेको छ र यसलाई 7 प्रदेशमा विस्तार गर्ने तयारी भइरहेको छ।